जुन चाहिँ यो चाहिँ दम्दी गाउँ, खोटाङ जिल्लाकै दम्दी गाउँ हो यो, तपाईँहरू देख्दै हुनुहुन्छ। म चाहिँ होइन गाविसतिर अब माथि आइसकेको छु है। सो अहिले चाहिँ म यता हाम्रो अङ्कलकोतिर पस्दैछु। के गर्दै हुनुहुन्छ? गोठाला गर्नुभएको? ए, अनि घर चाहिँ यता हो है तपाईँको? ए, कि ऊ यहाँ गौतम उहाँको छोरा? ए, उहाँ मेरो मामा पर्छ के, मामा पर्छ उहाँ, तपाईँको बुवा गौतम होइन? गौतमको छोरा हो। ए, म चाहिँ म मामा भाइ दाइ पर्छ मलाई, म दाइ पर्छ ल। दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा नमस्कार। सङ्गीत राई युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। विशेष गरी सो यस गरी चाहिँ म चाहिँ यहाँदेखि सुरु गर्दैछु भिडियो चाहिँ, किनभने चाहिँ मेरो ब्याट्रीहरू सकिरहेको थियो है, त्यो भएको कारणले तपाईँहरूले मैले देखाउँदैछु यहाँबाट यहाँसम्म आइपुगेको छु। सो अब चाहिँ म चाहिँ अझै आधा घन्टाको बाटो माथि निस्किनु पर्ने हुन्छ होइन। अब तपाईँहरू हेर्दै गर्नुहोला सङ्गीत राई युट्युब च्यानललाई है, र हजुरहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। अनि बाटोहरू यस्तो छ, अनि जति पनि यो एरियाहरू तपाईँहरू देख्दै हुनुहुन्छ, खोटाङ जिल्लाकै परिवेशहरू यो सम्पूर्ण देखिरहनु भएको छ। मेरो ऊ यो दम्दी गाउँ मेरो घर चाहिँ। ल ल गोठाला राम्रो गर्नु ल दर्शकवृन्द। सो यहाँ भाइहरू पनि भेटिँदो रहेछ बाटोमा, सो गोठाला गर्दै रहेछ भाइ बहिनीहरू। र बाटो चाहिँ पुरै यस्तो छ है हजुरहरू, अब उकालो छ है, परिवेशहरू हेर्दै गर्नुहोला। यात्राहरू यस्तो छ, बाटोहरू चाहिँ अलिकति बनेको छैन, अब भिरालो जग्गा छ गाउँघरमा। लु दर्शकवृन्द, सो म चाहिँ अहिले यो चाहिँ जेफुल डाँडा भन्छ होइन, जेफुल डाँडा भन्छ। यहाँ चाहिँ पहिला बोरहरू पनि थियो, सो अहिले चाहिँ छैन, सबै बाटोहरू बिग्रिसकेको छ। अब चाहिँ म यात्रा हिँड्नुपर्ने हुन्छ। हजुरहरू परिवेशहरू हेर्दै गर्नुहोला, गाउँघर परिवेश यस्तै छ, सुनसान छ। मैले हजुरहरूलाई जहिले पनि भनिरहेको हुन्छु, जुन ठाउँको जहाँको कुन यात्राको सबै म सो तपाईँहरूलाई यहाँको जानकारीहरू दिन चाहन्छु। र यहाँबाट कुनै मोटिभेट तपाईँहरूलाई हुनसक्छ, केही लाभ नभए पनि सुनिदिनु होला, हेरिदिनु होला। हजुरहरूको लाइक, कमेन्ट, सेयर, सब्सक्राइब हजुरहरूको हौसलाहरू मिल्नेछ है त। बाटो पुरै ठाडो छ हौ हजुरहरू, यसो छ। अब यतातिर हेऱ्यो भने पुरै झलैमलो छ, घमाइलो छ गाउँ बस्तीहरू, गोरेटोहरू यस्तो छ हजुरहरू। बाल्यकालमा है, बच्चाकालमा भनौँ, स्कुल जाने उमेरमा भनौँ न है, यही बाटो हिँडेर यात्रा गर्थ्यौँ गाविससम्म। गाविससम्म हाम्रो माथि चाहिँ स्कुल छ है। अहिले चाहिँ 11-12 पनि सञ्चालन भइरहेको छ। विद्यार्थी भाइ बहिनीहरू पनि पढाइ गरिरहनु भएको छ, +2सम्म छ हजुरहरू। हुँदैछ बिस्तारै विकासहरू गाउँघरमा, शिक्षाको कमी अब पहिला जस्तो छैन, राम्रो भइरहेछ हजुरहरू है। यात्राहरू म यसरी नै गर्दैछु हजुरहरू। दर्शकवृन्द, सहर बजारमा हो भने विभिन्न सवारी साधनहरूको आवाजहरू सुनिन्थ्यो, तर पहाडी इलाका परिवेशतिर चाहिँ विभिन्न चराचुरुङ्गी, कहाँ कहाँ मानिसहरूको आवाजहरू हामी सुन्न सक्छौँ है त। अब बाटो चाहिँ यसरी हामी लाग्दैछौँ। यतिखेर चाहिँ दर्शकवृन्द सडकमा आइपुगेको छु। यो सडक चाहिँ माथि गाविस हुँदै दिक्तेल हुँदै नै यो आएको हो। तपाईँहरू देख्दै हुनुहुन्छ, यहाँ जिरो पोइन्ट छ, त्यहाँदेखि चाहिँ माथि फेदीसम्मको जानेछ। अनि जुन यो रोड चाहिँ यहाँबाट पनि हामी धेरै माथि लगभग यो ट्र्याक पनि सुम्दे भन्छ गाउँ, त्यहाँदेखि उता भोजपुर हुँदै जाने जहाँसम्म टार्गेट सुनिएमा छ हजुरहरू। दर्शकवृन्द, म चाहिँ धेरै माथि नै आइसकेको छु। अब चाहिँ गाविस छेउछाउ आइपुगिसकेको छु। यहाँ मासतिर हो भिडियो चाहिँ यहाँसम्म तपाईँहरूलाई हुनेछ। भिडियोहरू तपाईँहरू माझमा आइ नै रहनेछ। सम्पूर्णहरूमा धेरै धेरै धन्यवाद छ। गाउँघर परिवेश यस्तै शून्य छ प्रियहरू हो। ल दर्शकवृन्दहरू, सो तपाईँहरूलाई यसरी एक झलक तपाईँहरू समक्षमा यो सुन्दर बस्तीहरू तपाईँहरू देख्दै हुनुहुन्छ। किन्तु म चाहिँ यहाँ नमस्कार काका। उतापट्टि व्यस्त रहेछन्। लु हजुरहरू, म चाहिँ सो यहाँसम्मको यात्रा हुनेछ। सो तपाईँहरूले इन्जोय गर्नुहोला।